सम्पूर्णमा नमस्कार। हजुरहरूलाई यस AK47 लोकसेवा च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ मैले कोशी प्रदेशको सेक्सन सी अन्तर्गत नेपालको संविधान भाग 1 देखि 5 सम्म चाहिँ पहिले भिडियो बनाइसकेको छु। भाग 13 देखि 22 सम्म चाहिँ बनाउन बाँकी छ। आज चाहिँ मैले बनाएको छु नेपालको संविधानको अनुसूची 5 देखि 9 सम्म भनेर यो बनाएको छु। भिडियोलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। हाम्रो चाहिँ अनुसूची 5 मा चाहिँ सङ्घीय अधिकार सूची रहेको छ है। 5 मा चाहिँ सङ्घीय अधिकार सूची रहेको छ। अनि हाम्रो चाहिँ 6 मा के रहेको छ भन्दाखेरि चाहिँ अनुसूची 6 मा चाहिँ प्रदेशको रहेको छ। अनि 7 मा चाहिँ सङ्घ प्रदेश र सङ्घ प्रदेशको साझा अधिकार रहेको छ भने हाम्रो चाहिँ 8 मा चाहिँ स्थानीय तहको अधिकार सूची रहेको छ। 8 मा चाहिँ हाम्रो स्थानीय तहको रहेको छ। स्थानीय तहको चाहिँ 8 मा रहेको छ। 8 मा चाहिँ स्थानीय तहको रहेको छ र अनि 9 मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको चाहिँ तिनटैको चाहिँ साझा अधिकार 9 मा रहेको छ। अब हाम्रो चाहिँ 5 मा चाहिँ के छ त है? 5 भित्र चाहिँ अनुसूची 5 भित्र चाहिँ हाम्रो के के छन् त बुँदाहरू हेरौँ है त। अनुसूची 5 मा चाहिँ हाम्रो के छ भन्दाखेरि यो चाहिँ धारा, यो पनि सोध्छ है, यो ख्याल गर्नु होला। धारा 57 को उपधारा 1, धारा 57 को उपधारा 1 र धारा 109 सँग सम्बन्धित रहेको छ। कति? अनुसूची 5। यो चाहिँ एमसिक्यू पाराले बनाएको छैन मैले, यो चाहिँ ख्याल गर्नु होला है। अनि के छ त यो चाहिँ जम्मा जम्मी हाम्रो 35 वटा छन्। सङ्घको अधिकार सूचीमा कतिवटा छन् भन्दाखेरि हाम्रो चाहिँ 35 वटा छन्। एकदम झुक्काएर दिन्छ, याद गर्नु होला, ख्याल गरेर पढ्नु होला। एकमा छ हाम्रो चाहिँ रक्षा र सुरक्षा भनेको छ, रक्षा र सेना भनेको छ, सरी सेना भनेको छ। यिनीहरू सबै सङ्घको अधिकार अन्तर्गत पर्छ है। अनि दुई रहेको छ राष्ट्रिय एकता, यिनीहरू राष्ट्रिय सुरक्षा भनेको छ। यिनीहरू सबै कसको छ त? सङ्घको अधिकार अन्तर्गत पर्छ। अखण्डता गर्न नि मिलेन, राष्ट्रिय एकता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, यिनीहरू चाहिँ सबै सङ्घको अधिकार पर्छ। दुईमा चाहिँ युद्ध र प्रतिरक्षा भनेको छ, यो पनि प्रदेश र स्थानीय तहले गर्ने कुरा आएन, सङ्घले गर्छ। अनि हात हतियार सम्बन्धी छ, तिनमा चाहिँ हाम्रो सङ्घको रहेको छ। अनि केन्द्रीय प्रहरी भनेको छ, नगर प्रहरी भनेको खण्डमा स्थानीय तह हुन्छ नि, फेरि नगर प्रहरी भनेको छैन यहाँ। अनि केन्द्रीय प्रहरी भनेको छ, अनि सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचरहरू, यिनीहरू सबै सङ्घको अधिकार पर्छ। अनि पाँचमा छ हाम्रो चाहिँ केन्द्रीय आयोजना बैङ्कहरू भनेको छ। यो मुद्रा स्फीति दर पनि दिन सक्छ, यो सङ्घको अधिकार अन्तर्गत पर्दछ। अनि हाम्रो छमा रहेको छ परराष्ट्र कूटनीतिक मामिला भनेको छ, यो सबै सङ्घको अधिकार रहेको छ। अनि सातमा रहेको छ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सन्धि भनेको छ, सन्धिहरू प्रदेशले गर्ने कुरा आएन, यो चाहिँ सङ्घले गर्छ है। आठमा रहेको छ दूरसञ्चार भनेको छ, यिनीहरू चाहिँ सबै कसको हो त? सङ्घको। रेडियो भनेको छ है, यहाँ पनि रेडियो भनेको छ, टेलिभिजन इत्यादिहरू चाहिँ सबै कसको त? सङ्घको अधिकार रहेको छ। अनि नौमा चाहिँ हाम्रो भन्सार शुल्क भनेको छ। यो 9 नम्बरको बुँदा चाहिँ सबसे इम्पोर्टेन्ट छ, तपाईँले यो चाहिँ ख्याल गर्नु होला है। कृषिको स्टुडेन्ट भएको कारणले गर्दा 9मा चाहिँ भन्सार भनेको छ, भन्सार भनेको त सङ्घको थाहा पाउँछौँ हामीले। अन्तःशुल्क भनेको छ, यो चाहिँ झुक्काउन सक्छ। अन्तःशुल्क भनेको छ, यो चाहिँ इम्पोर्टेन्ट सङ्घको अधिकार हो। अनि मूल्य अभिवृद्धि कर भनेको छ, यो पनि सङ्घको अधिकार हो। मूल्य अभिवृद्धि संस्थागत कर भनेको छ, यो संस्थागत आयकर भनेको छ, यो कसको त? सङ्घको अधिकार हो। यिनीहरू पोइन्ट चाहिँ ख्याल गर्नु होला है। व्यक्तिगत आयकर यो पनि सङ्घको अधिकार हो। अनि पारिश्रमिक कर यो पनि सङ्घको अधिकार हो। राहदानी शुल्क यो पनि सङ्घको, यो राहदानी भने त बुझिहाल्नुहुन्छ, यी माथिका बुँदाहरू चाहिँ बुझ्नुहुन्न है तपाईँले। दण्ड जरिमाना भनेको छ, यो पनि सङ्घको हो। अनि भिजा शुल्क भनेको छ, पर्यटन, यिनीहरू चाहिँ सङ्घको हो है। अनि सङ्घीय निजामती भनेको छ, सङ्घीय प्रदेशको प्रदेशको निजामती हुन्छ, सङ्घको सङ्घीय निजामती हुन्छ, त्यो चाहिँ ख्याल गर्नु होला। यो 10 को सङ्घीय निजामती भन्ने हुन्छ, सङ्घको सङ्घको अनि प्रदेशको प्रदेशकै हुन्छ। अनि जलस्रोत भनेको छ, बहुआयामिक उपयोग सम्बन्धी नीति भनेको छ, यिनीहरू सबै कसको त? सङ्घको रहेको छ। अन्तर्प्रदेशीय तथा प्रदेशीय विद्युत प्रसारण लाइन भनेको छ, यो सङ्घको अधिकार अन्तर्गत रहेको छ। अनि 13मा रहेको छ हाम्रो केन्द्रीय तथ्याङ्क भनेको छ, यो पनि सङ्घको रहेको छ। यो केन्द्रीय भनेको चाहिँ सबै सङ्घको अधिकार रहेका छन्। मैले चाहिँ डिटेल चाहिँ पढिनँ, तपाईँहरूले चाहिँ स्क्रिनसट गरेर पढ्न सक्नुहुनेछ। खासै एउटा प्रश्न, एउटा क्वेसन आउने आयो भने पनि, आयो भने एउटा आउने हो, नत्र खासै खै अब हेरौँ। अनि स्वास्थ्य नीति सम्बन्धी भनेको छ, यो सङ्घको अधिकार रहेको छ। अनि हाम्रो चाहिँ सङ्घीय संसद भनेको छ, अनि कार्यपालिका भनेको छ, स्थानीय तह सम्बन्धी मामिला भनेको छ, यो चाहिँ हेर्नु होला है। स्थानीय तह सम्बन्धी हाम्रो चाहिँ मामिला भनेको छ, विशेष संरचना भनेको छ, यो चाहिँ ख्याल गर्नु होला, यो चाहिँ अलि इम्पोर्टेन्ट जस्तो छ। 17 नम्बरको स्थानीय तह सम्बन्धी भनेको छ, स्थान सम्बन्धी मामिला कसको अधिकार हो भन्दा सङ्घको रहेको छ। अनि व्यापार सम्बन्धी भनेको छ, अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी भनेको छ। यो क्वारेन्टाइन भनेको छ, यो क्वारेन्टाइन त अब सङ्घको अधिकार भइहाल्यो। अनि यो कृषि भएको कारणले गर्दा क्वारेन्टाइन सम्बन्धी आउन सक्छ। हवाई उड्डान भनेको छ, यो पनि अन्तर्राष्ट्रिय विमानस्थल भनेको सबै सङ्घको अधिकार रहेको छ। अनि राष्ट्रिय यातायात नीति रेल भनेको छ, यी सबै कसको हो त? सङ्घको अधिकार रहेको छ। सर्वोच्च अदालत, उच्च अदालत अनि जिल्ला अदालत भनेको छ। यहाँ चाहिँ ख्याल गर्नु, यिनीहरू सङ्घको हो भन्ने हुन्छ। झुक्काउन कसरी दिन्छ भन्दाखेरि जिल्ला अदालत भनेको छ तथा न्याय प्रशासन सम्बन्धी कानुन भनेको चाहिँ कसको अधिकार अन्तर्गत दिला? जिल्ला अदालत भनेपछि जिल्ला के होला सोच्ने हुन्छ। यो झुक्काउने कुरा चाहिँ पढ्नु होला। अरू चाहिँ लगभग लोकसेवालाई नै झुक्काउने कुरा चाहिँ सोध्ने हो, अरू चाहिँ जसले पनि जानेको हुन्छ। जिल्ला अदालतवाला पनि ख्याल गर्नु होला। अनि अर्को छ हाम्रो चाहिँ नागरिकता भनेको छ, भिसा, यिनीहरू चाहिँ सबै सङ्घको अधिकार रहेको छ। आणविक ऊर्जा भनेको छ, यिनीहरू सबै प्रदेशले गर्ने कुरा आएन, यो त सजिलै पनि थाहा हुन्छ। अनि यहाँ छ 24मा रहेको छ है, यो बौद्धिक सम्पत्ति भनेको छ। बौद्धिक सम्पत्ति, पेटेन्ट, डिजाइन, ट्रेडमार्क, प्रतिलिपि सम्बन्धी यो अधिकार कसको त? सङ्घको। यो पनि सोध्न सक्छ, यो चाहिँ सोध्ला है, यो चाहिँ 24 नम्बरको यो चाहिँ सोध्न सक्छ। अनि अर्को रहेको छ 25 नम्बरको हाम्रो चाहिँ के छ भन्दाखेरि न्याप तौल भनेको छ, न्याप यो चाहिँ सोध्न सक्छ पछि। अनि खाने उत्खनन सङ्घको भइहाल्यो। अनि राष्ट्रिय अन्तर्राष्ट्रिय यो वातावरण सम्बन्धी पनि सोधिहाल्छ, वन्यजन्तु सीमा क्षेत्रहरू खासै भन। यो बिमा नीति भनेको छ है, अर्को यहाँ ख्याल गर्नु होला, बिमा नीति भनेको छ है, 28मा याद गर्नु होला। 28मा बिमा नीति भनेको छ। बिमा नीति भनेको धितोपत्र भनेको छ, सहकारी नियमन भनेको छ है। सहकारी नियमन भनेको सङ्घको अधिकार हुन्छ। एउटा अर्को के को चाहिँ प्रदेशको अधिकार अन्तर्गत पर्छ, स्थानीय तह कि प्रदेशको अन्तर्गत पर्छ। सहकारी नियमन भनेको छ, धितोपत्र, बिमा नीति भनेको छ। बिमा नीति कसको अधिकार अन्तर्गत पर्छ त? सङ्घको रहेको छ है। बिमा नीति सोध्न सक्छ, बिमा नीति, बिमा नीति, धितोपत्र, सहकारी नियमन भनेको छ, ख्याल गर्नु होला। अर्को रहेको छ भू उपयोग नीति भनेको छ। भू उपयोग नीति भन्छ, भूमि नीति भू उपयोग नीति फरक छ है। भूमि नीति सङ्घको हो, भू उपयोग नीति भनेपछि भू उपयोग नीति सङ्घको हो, सरी भू उपयोग नीति सङ्घको हो, भूमि नीति भनेपछि प्रदेशको हुन्छ है साथी। यो चाहिँ ख्याल गर्नु होला। यो सङ्घको अधिकार अन्तर्गत रहेको छ भू उपयोग नीति। बस्ती स्तर बस्ती विकास नीति रहेको छ। यो बस्ती विकास नीति कसको रहेको हो, कसको हो भनेर सोध्न सक्छ। पर्यटक नीति, वातावरण सम्बन्धी अनुकूलन, यिनीहरू कसको त? सङ्घको अधिकार रहेको छ है। ख्याल गर्नु होला। यो चाहिँ बस्ती विकास नीति कसको हो भनेर सोध्न सक्छ, बस्ती विकास। अनि फेरि पहिला चाहिँ स्थानीय तहले सबै बस्तीहरू यसो व्यवस्थापन गरेको कारणले गर्दा त्यो सोच्नु होला, त्यस्तो चाहिँ होइन। बस्ती विकास नीति कसको हो भन्दाखेरि सङ्घको। बस्ती विकास नीति कसको? सङ्घको। भूउपयोग नीति कसको? सङ्घको। भूउपयोग नीति कसको? सङ्घको। यिनीहरू चाहिँ याद गर्नु होला। अनि फौजदारी भयो, देवानी कानुन निर्माण कसको रहेछ? देवानी कानुन निर्माण भनेको छ, यो पनि याद गर्नु होला। अलि डिफ्रेन्ट टाइपको चाहिँ पढ्ने हो। देवानी कानुन निर्माण भनेको छ, देवानी निर्माण कानुन कसको हो त? सङ्घको। कसको? सङ्घको। देवानी कानुन निर्माण कसको हो त? सङ्घको हो, याद गर्नु होला यिनीहरू चाहिँ। अनि के भनेको छ, सुरक्षित छापाखाना भनेको छ, यो चाहिँ सङ्घको अधिकार भइहाल्यो। यो चाहिँ खासै यो पनि नसोध्ला। सामाजिक सुरक्षा, गरिबी निवारण भनेको चाहिँ सङ्घको भइहाल्यो। संवैधानिक निकायहरू, महत्त्वपूर्ण आयोजनाहरू यो सङ्घको भइहाल्यो। अनि पुरातत्त्व महत्त्वपूर्ण, यो पनि सङ्घको भइहाल्यो। सङ्घ प्रदेश र स्थानीय तहको यो सङ्घ प्रदेश र स्थानीय तहमा सूची नभएका वा साझा सूचीमा उल्लेख नभएको विषयवस्तुहरू सबै सङ्घको अधिकार अन्तर्गत रहेको छ। जम्मा जम्मी कतिवटा छ त? 35वटा रहेको छ। यसमा हामीले सम्झन पर्ने चाहिँ के छ त साथीहरू? केटीको स्टुडेन्टले बिमा नीति, धितोपत्र, सहकारी नियमन रहेको छ भनेपछि अरूले चाहिँ खासै त्यस्तो टाइप्सको छैन। अरूले पढ्ने, अरू जर्नलहरूतिर पढ्नेको लागि चाहिँ कस्तो खालको देला भन्दाखेरि जिल्ला अदालत सोध्न सक्छ। जिल्ला अदालत सम्बन्धी सोध्यो भने त्यो कसको हो त? जर्नलमा सोध्यो भने सायद जिल्ला अदालत सोध्न सक्छ। जिल्ला अदालत सोध्यो भने कसको हो त? त्यो सङ्घीय अधिकार रहेको छ। अनि बस्ती विकास नीति पनि सोध्न सक्छ। बस्ती विकास नीति कसको हो त? सङ्घको रहेको छ। हाम्रो चाहिँ अनुसूची 6, अनि अनुसूची 6 अन्तर्गत चाहिँ हाम्रो के छ त? प्रदेशको अधिकार रहेको छ। प्रदेशको अधिकार कतिवटा रहेको छ भन्दाखेरि हाम्रो चाहिँ 21वटा रहेको छ। के के हुन् त? ल भित्र गएर डिटेलमा हेरौँ के के छन् है प्रदेशको अधिकार सूचीहरू। अनि हाम्रो चाहिँ प्रदेशको अधिकार यो अनुसूची 6 मा रहेको छ। धारा 57 को उपधारा 2 रहेको छ है। यो चाहिँ अनुसूची 6 तलका मध्ये कुन बमोजिम रहेको छ भनेर त्यसलाई है, धारा 57 को उपधारा 2 अनि धारा 62 को उपधारा 4 अनि नेपालको के अरे धारा 197 अनि धारा 231, धारा 232, धारा 274 र धारा 296 यतिसँग चाहिँ सम्बन्धित रहेको छ है। तलको मध्ये अनुसूची 6 चाहिँ कुन धारा अन्तर्गत पर्छ पर्दैन भनेर दिन सक्छ। यति चाहिँ याद गर्नु होला, धारा कुन कुन अन्तर्गत चाहिँ अनुसूची 6 चाहिँ पर्ने रहेछ भनेर याद गर्नु होला। अनि रहेको छ यसमा चाहिँ 21वटा रहेको छ। के के छन् त है यसको प्रदेशको अधिकारहरू हाम्रो जम्मा जम्मै 21वटा छन्। अनि एकमा रहेको छ प्रदेश प्रहरी प्रशासन शान्ति सुरक्षा भनेको छ, यो चाहिँ ख्याल गर्नु होला। अनि हाम्रो चाहिँ दुईमा रहेको छ नेपाल राष्ट्र बैङ्क नीति अनुरूप भनेको छ, यो चाहिँ ख्याल गर्नु होला। यो चाहिँ 2 नम्बरको यो नीतिहरू चाहिँ कसले सञ्चालन गर्छ भनेर दिन सक्छ, यो चाहिँ ख्याल गर्नु होला। अनि चाहिँ रेडियो एफएम टेलिभिजन सञ्चालन भनेको छ, प्रदेशको नीति अन्तर्गत रहेको छ। अनि 4मा रहेको छ जग्गा रजिस्ट्रेसन शुल्क भनेको छ, यो चाहिँ ख्याल गर्नु होला। जग्गा रजिस्ट्रेसन शुल्क कसको अधिकार हो भनेर त्यसलाई सङ्घ प्रदेश सिद्धान्त, यो चाहिँ प्रदेशको रहेको छ। अनि सवारी साधन कर रहेको छ, मनोरञ्जन कर, यिनीहरू कसको त प्रदेशको अधिकार रहेको छ है। सवारी साधनको कर, मनोरञ्जन कर, विज्ञापन कर भनेको छ। कृषि अनि पर्यटन भएको कारणले गर्दा चाहिँ कृषि आयकर सोध्न सक्छ है। अनि सेवा शुल्क अनि दण्ड जरिमाना, यो चाहिँ सङ्घको पनि स्थानीय तहको पनि, यो सङ्घ र प्रदेशको रहेको छ है। साझा अधिकारभित्र तल चाहिँ आउँछ होला, यो चाहिँ ख्याल गर्नु। 4 नम्बर बुँदाको चाहिँ एकदम इम्पोर्टेन्ट है, योबाट प्रश्न आउन सक्छ। अनि 5मा रहेको छ प्रदेश निजामती सेवा रहेको छ, यो रहेको छ। अनि प्रदेश तथ्याङ्क रहेको छ। यो सबै यो प्रदेश आउन बित्तिकै प्रदेशको याद गर्नु। प्रदेश विश्वविद्यालय पनि हुन्छ, प्रदेश स्तरीय विद्युत सिँचाइ खानेपानी पनि हुन्छ। अनि 9मा रहेको छ स्वास्थ्य रहेको छ है। अनि प्रदेश सभा रहेको छ 10मा चाहिँ। अनि प्रदेश सभा, प्रदेश प्रतिनिधि सभा, प्रदेश मन्त्री परिषद पनि रहेको छ। प्रदेश आउन बित्तिकै सिधै प्रदेशको याद गर्नु होला। अनि चाहिँ यी सबै यस्तो यस्तो छ। अनि यहाँ भूमि व्यवस्थापन 16मा रहेको छ है, अरू चाहिँ खासै त्यस्तो खालको छैनन्। अनि यो 16 नम्बरको चाहिँ याद गर्नु होला त, 16 नम्बरको भूमि व्यवस्थापन भन्ने रहेको छ। भूमि व्यवस्थापन जग्गाको अभिलेख भनेको छ। भूमि व्यवस्थापन कस्तो अधिकारभित्र पर्छ भनेर त्यसलाई भूमि व्यवस्थापन कसको त हाम्रो प्रदेशको रहेको छ है। भूमि चाहिँ कसको त प्रदेशको। अनि खानी अन्वेषण व्यवस्थापन भनेको चाहिँ कसको प्रदेशको रहेको छ। अनि भाषा प्रतिलिपि, भाषा लिपि यो सांस्कृतिकहरू ललित कलाहरू कसको हो भनेर सोद्धा यो चाहिँ प्रदेशको रहेको छ। अनि प्रदेशभित्र राष्ट्रिय वन यो वातावरणहरू रहेको छ। अनि 20मा रहेको छ हाम्रो कृषि तथा पशुपन्छी कल कारखाना उद्योग, यिनीहरू कसको छ त प्रदेशको रहेको छ। अनि हाम्रो चाहिँ उदा रहेको छ 21मा चाहिँ हाम्रो गुठी व्यवस्थापन कसको हो भन्दाखेरि गुठी हाम्रो प्रदेशको रहेको छ। गुठी व्यवस्थापन कसको हो भनेर त्यसलाई प्रदेशको रहेको छ। अनि हाम्रो अर्को रहेको छ 7मा रहेको छ अनुसूची हाम्रो कसको त सङ्घ प्रदेशको चाहिँ साझा अधिकार रहेको छ। सङ्घ र प्रदेशको चाहिँ साझा अधिकार अनुसूची 7मा रहेको छ। अनुसूची 7मा रहेको छ। जम्मा जम्मै कतिवटा छन् भन्दाखेरि यसको चाहिँ 25वटा रहेको छन्। यसका सङ्घ र प्रदेशको साझा अधिकार कतिवटा छन् भन्दाखेरि 25वटा रहेको छन्। अनि अनुसूची 7 चाहिँ नेपालको संविधानको धारा कति बमोजिम अन्तर्गत पर्छ, कुन कुन रहेका छन् भनेर त्यसलाई यो चाहिँ कतिवटा छन् भन्दाखेरि धारा 57 रहेको छ। धारा 57 को उपधारा 3 हो है, फेरि यो चाहिँ ख्याल गर्नुहोला। अनि धारा 109, धारा 162, धारा 197सँग चाहिँ सम्बन्धित रहेको छ हाम्रो। अनि यो चाहिँ जम्मा जम्मै कतिवटा छन् भन्दाखेरि 25वटा छन्। अनि एकमा के छ त फौजदारी तथा देवानारी यो यिनीहरू भए। यो सङ्घको पनि हो, स्थानीय तहको पनि। यो राम्रोसँग त्यता पढ्नु भयो भने यता पनि काम लाग्छ, त्यो ख्याल गर्नुहोला। अनि 2मा रहेको छ आवश्यक वस्तु तथा सेवाको पदपूर्ति आपूर्ति भनेको सरी आपूर्ति वितरण मूल्य नियन्त्रण भनेको छ है। यहाँ ख्याल गर्नुहोला, मूल्य नियन्त्रण गुणस्तर र अनुगमन कसको अधिकार हो? मूल्य नियन्त्रण भनेको छ सङ्घ र प्रदेशको दुईटैको हो है मूल्य नियन्त्रण। अनि त्यसको सुरक्षा सम्बन्धी विषयमा भनेको छ, यिनीहरू कसको त प्रदेशको रहेको छ है। अनि हाम्रो एक प्रदेश अर्को प्रदेशको प्रदेशमा चाहिँ अभिनियुक्ति यिनीहरू कसको त सङ्घ र प्रदेशको दुईटैको रहेको छ। पारिवारिक मामिला भनेको छ, विवाह सम्बन्धी यिनीहरू सबै कसको हो त प्रदेशको, सङ्घ प्रदेशको रहेको छ। 6मा रहेको छ अर्को चाहिँ हाम्रो 6मा रहेको छ सम्पत्ति प्राप्त भनेको छ। सम्पत्ति प्राप्त कसको हो भन्दाखेरि हाम्रो चाहिँ सम्पत्ति प्राप्त भनेको छ, यो चाहिँ सङ्घ र प्रदेशको रहेको छ। अनि करार भनेको छ, करार सहकारी साझेदारी भनेको छ। अनि यो एजेन्सी पनि दिन सक्छ है, एजेन्सी पनि दियो भने कसको त सङ्घ र प्रदेशको रहेको छ। सङ्घ र प्रदेशको एजेन्सी भयो। सहकारी कसको अधिकार हो भन्दाखेरि सङ्घ र प्रदेशको हो। करार कसको हो? सङ्घ र प्रदेशको हो। साझेदारी कसको हो? सङ्घ र प्रदेशको हो। एजेन्सी कसको हो? सङ्घ र प्रदेशको। यहाँनिर औषधि र विषादी कसको हो? सङ्घ र प्रदेशको। गर्नु होला। 8 नम्बर मुद्दा चाहिँ इम्पोर्टेन्ट है। टाट पल्टेको र दामाशाही सम्बन्धी भनेको छ, यो चाहिँ कसको हो त? हाम्रो सङ्घ र प्रदेशको रहेको छ। सङ्घ र प्रदेशको टाट पल्टेको र दामाशाही सम्बन्धी कसको हो त? सङ्घ र प्रदेशको रहेको छ। औषधि र विषादी भन्ने परेन, सङ्घ र प्रदेशको हो। अनि रहेको छ योजना, परिवार नियोजन भनेको छ है। परिवार नियोजन, जनसङ्ख्या व्यवस्थापन कसको हो त भन्दाखेरि सङ्घ र प्रदेशको रहेको छ। जनसङ्ख्या व्यवस्थापन, परिवार नियोजन कसको हो? परिवार स्वास्थ्यकार्य ख्याल गर्नु होला, परिवार नियोजन कसको हो भन्दाखेरि सङ्घ र प्रदेशको। अनि सामाजिक सुरक्षा यिनीहरू चाहिँ कसको हो त भन्दाखेरि सङ्घ र प्रदेशको रहेको छ। कानुन व्यवस्थापन, लेखा परीक्षण, इन्जिनियरिङ, चिकित्सा, आयुर्वेदिक, यो यिनीहरू सबै पेसाहरू कसको त? सङ्घ र प्रदेशको रहेको छ। अनि प्रदेशको सीमा सम्बन्धी जलमार्गहरू, वातावरण संरक्षण यिनीहरू कसको त? सङ्घ र प्रदेशको रहेको छ। अनि सञ्चार सम्बन्धी मापदण्ड भनेको छ, यिनीहरू चाहिँ कसको त भन्दाखेरि हाम्रो चाहिँ सङ्घ र प्रदेशको रहेको छ। उद्योग खनिजहरू कसको? सङ्घ र प्रदेशको। क्यासिनो र चिठी भनेको छ, यो चाहिँ हाम्रो कति 16 नम्बरमा चाहिँ क्यासिनो र चिठी भनेको छ। क्यासिनो र चिठीको कसको अन्तर्गत रहेको छ भन्दाखेरि क्यासिनो र चिठी हाम्रो क्यासिनो र चिठी चाहिँ हाम्रो सङ्घ र प्रदेशको रहेको छ। क्यासिनो र चिठी कसको त? सङ्घ र प्रदेशको। चिठी मात्र पनि मात्र दिएको खण्डमा कसको हो भनेर त्यसलाई, अथवा क्यासिनो मात्र त्यसलाई, यो चाहिँ कसको? सङ्घ र प्रदेशको रहेको छ। प्राकृतिक तथा गैर प्राकृतिक विपदहरू यिनीहरू कसको त? सङ्घ र प्रदेशको रहेको छ। पर्यटन, खाने सरसफाइ रहेको छ, यो पनि सङ्घ र प्रदेशको रहेको छ। चलचित्र, सिनेमा हल आदिको चाहिँ सङ्घ र प्रदेशकै रहेको छ। बिमा व्यवस्थापन सञ्चालन र बिमा व्यवसाय सञ्चालन र व्यवस्थापन, अगाडिको बिमा नीति थियो है, सङ्घको हो त्यो बिमा नीति सङ्घको हो। बिमा व्यवसाय सञ्चालन र व्यवस्थापन भनेको चाहिँ कसको हो त? सङ्घ र प्रदेश दुइटैको रहेछ है। यो चाहिँ ख्याल गर्नु होला। गरिबी न्यूनीकरण भनेको सङ्घ र प्रदेशको भएको। अनि वैज्ञानिक अनुसन्धान प्रतिष्ठान यिनीहरू कसको त? सङ्घ र प्रदेशको रहेको छ। अनि भूमि नीति भनेको चाहिँ त्यहाँ भू उपयोग नीति थियो, भूमि नीति भनेको प्रदेशको है। अनि सो सम्बन्धी कानुन भनेको छ कसको? प्रदेशको रहेको छ। अनि बेरोजगारी तथ्याङ्क भनेको छ, यो कसको हो त? बेरोजगारी र बेरोजगारीको तथ्याङ्क हाम्रो चाहिँ प्रदेश सम्बन्धी रहेको छ। अनि अनुसूची 8 मा रहेको छ स्थानीय तहको अधिकार सूची भनेको छ। स्थानीय तहको जम्मा जम्मै अधिकार कतिवटा छन्? 22वटा छन्। यो चाहिँ 22वटा के के हुन् त? अब हामी चाहिँ अनुसूची 8 अन्तर्गत डिटेल हेर्नेछौँ है। हाम्रो चाहिँ 8 अन्तर्गत। अनि धारा 57 को उपधारा 4, अगाडि 3 थियो कि 3 थियो क्या? अगाडि 3 को थियो। अनि धारा 57 को उपधारा 4 सँग सम्बन्धित रहेको छ। कुन कुन धारासँग सम्बन्धित हो त यो भन्दाखेरि हाम्रो चाहिँ 214, 221 अनि 226 अन्तर्गत यो सम्बन्धित रहेको छ। हाम्रो कुन त स्थानीय तहको अधिकार सूची चाहिँ सम्बन्धित रहेको छ। अनि यो चाहिँ के के हुन् त? हाम्रो चाहिँ 22वटा छन् जम्मा जम्मै अधिकार, 22वटा अन्तर्गत। यो चाहिँ के छ? एकमा नगर प्रहरी भयो, सहकारी संस्था भनेको छ। सहकारी संस्था यो त डिटेल हेर्नु होला है तपाईँले, एकदम झुकिने झुकिने टाइपको छ। सहकारी संस्था भनेको छ, एफएम सञ्चालन भनेको छ। अनि स्थानीय कर भनेको छ यहाँ। करहरू चाहिँ ख्याल गर्नु होला तपाईँले चाहिँ व्यक्तिगत कर भनेको थियो अगाडि चाहिँ सङ्घको अधिकार रहेको थियो त्यो चाहिँ। अनि यहाँ चाहिँ बहाल कर भनेको छ, घर जग्गाको रजिस्ट्रेसन भनेको छ। यिनीहरू चाहिँ ख्याल गर्नु होला। यी चाहिँ शुल्कहरू छन्। मालपोत चाहिँ कसको हो? मालपोत चाहिँ स्थानीय तहले चाहिँ त्यो उठाउने कर है। मनोरञ्जन करहरू भए, मनोरञ्जन कर भयो, यो मनोरञ्जन कर, यो मनोरञ्जन कर र सङ्घ प्रदेश स्थानीय तह तिनटैले उठाउँछ। अनि मालपोत सङ्कलन भन्छ, यो चाहिँ स्थानीय तहको भयो। अनि विज्ञापन कर पनि हाम्रो चाहिँ स्थानीय तहले पनि उठाउँछ र सङ्घको पनि उठाउँछ है। यो चाहिँ ख्याल गर्नु होला। अगाडि सङ्घको जति थिए ती पनि स्थानीय तहमा छन्, तिनीहरू अलि चाहिँ ट्याकल गरेर पढ्नु होला। अनि चाहिँ स्थान तथ्याङ्क सङ्कलन भनेको छ, अभिलेख सङ्कलन भनेको छ, यो चाहिँ स्थानीय तहले नै गर्छ। अनि स्थानीय स्तरका विकास आयोजनाहरू परियोजना भनेको छ, यो चाहिँ स्थानीय तहकै भइहाल्यो। आधारभूत माध्यमिक यिनीहरू सबै आधारभूत आउन बित्तिकै हाम्रो चाहिँ स्थानीय तहले नै गर्छ। राष्ट्रिय आउन बित्तिकै सङ्घले गर्छ र अनि प्रदेश आउन बित्तिकै प्रदेश स्तरीय योजना, स्थानीय बजार व्यवस्थापन। अनि स्थानीय बजार व्यवस्थापन, स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता भनेको छ हाम्रो चाहिँ स्थानीय तहको रहेको छ है। अनि 10मा रहेको छ स्थानीय सडक भयो। स्थानीय आउन बित्तिकै स्थानीय भयो। कृषि सडक कसको भनेर देला, कृषि सडक चाहिँ स्थानीय तहको रहेको छ। कृषि सडक, ग्रामीण सडक भन्ला, कृषि सडक, ग्रामीण सडक, सिँचाइ भन्ला, कसको हो त भन्दाखेरि हाम्रो स्थानीय तहको रहेको छ है। अनि अर्को चाहिँ हाम्रो गाउँसभा, नगरसभा, जिल्ला सभा भन्ने चाहिँ सबै जिल्ला अदालत, के अरे जिल्ला अदालत भन्ने प्रदेश सङ्घको रहेको छ है। जिल्ला अदालत अघि चाहिँ सङ्घको रहेको थियो। स्थानीय अदालत भनेको छ मालपोत रहेको छ। मालपोत चाहिँ स्थानीय तहले नै हो उठाउने करहरू सङ्कलन। मध्यस्थताको व्यवस्थापन भनेको छ। यो कसको मध्यस्थताको व्यवस्थापन कसले गर्छ त? स्थानीय तहले गर्छ है। अनि स्थानीय अभिलेख रहेको छ। अनि घर जग्गा धनी पूर्जाको वितरण भनेको छ, कसले गर्छ त भन्दाखेरि हाम्रो स्थानीय तहले नै गर्छ है। अनि कृषि तथा पशुपन्छी पालन, कृषि व्यवसाय उत्पादन, कृषि सम्बन्धी हाम्रो चाहिँ स्थानीय तहले गर्छ।
अनि ज्येष्ठ नागरिक अपाङ्ग भएका व्यक्तिको अशक्तको व्यवस्थापन भनेको चाहिँ कसले गर्छ त? स्थानीय तहले नै गर्छ है। अनि बेरोजगारीको तथ्याङ्क सङ्कलन भनेको चाहिँ स्थानीय तहले नै गर्छ र प्रदेशले पनि गर्छ। प्रदेश र सङ्घको चाहिँ साझा अधिकार अन्तर्गत पनि पर्छ। अनि कृषि प्रसारको व्यवस्थापन भन्ने यो त भन्नै परेन, यो चाहिँ कृषि प्रसारको व्यवस्थापन भइहाल्यो, स्थानीय तहले गर्छ। अनि सञ्चालन र नियन्त्रण भनेको चाहिँ यो चाहिँ ख्याल गर्नु, सञ्चालन र कहिले सधैँ चाहिँ कृषि प्रसार कसले गर्छ भन्ने सोध्ला भन्ने पनि छैन। सञ्चालन र नियन्त्रण कसले गर्छ भन्दाखेरि यो चाहिँ स्थानीय तहले नै गर्छ। अनि विपद व्यवस्थापन भयो, खानेपानी, यो यिनीहरू याद गर्नु होला। अनि भाषा सांस्कृतिक ललित कलाको संरक्षण विकास भनेको छ, यो चाहिँ स्थानीय तहले नै गर्छ, प्रदेशले नै गर्छ। अनि जलाधार वन्यजन्तु खानी सम्बन्धी भनेको छ, यिनीहरू चाहिँ स्थानीय तहले गर्छ। जम्मा जम्मी यसको कतिवटा छ त? 22वटा रहेको। अनुसूची 9 रहेको छ। अनुसूची 9 चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको तिनटैको है, हाम्रो तिनटैको चाहिँ कति छ त? 9मा रहेको छ अनुसूची 9 अन्तर्गत। यसमा कति छन् त जम्मा जम्मी हाम्रा? यसमा हेरौँ जम्मा जम्मी चाहिँ हाम्रो 15वटा रहेको छ, 15वटा अनुसूची 9मा रहेको छ। यसरी कहिलेकाहीँ चाहिँ यसरी पनि दिन सक्छ है। अनुसूची 5मा कतिवटा छन्, कतिवटा अधिकार छन्, अनि अनुसूची 6मा कतिवटा अधिकार छन्, अनुसूची 7मा कतिवटा छन्, अनुसूची 8मा कति छन्, अनुसूची 9मा कतिवटा अधिकार छन् भनेर पनि दिन सक्छ। यसरी नर्मल पनि दिन सक्छ। क्वेसनलाई चाहिँ अलि ख्याल गर्नुहोला। अनि हाम्रो सङ्घ प्रदेश र स्थानीय तह तिनटैको अधिकार रहेको छ है। यो चाहिँ धारा 57 को उपधारा 5मा रहेको छ है। अघि 4 थियो स्थानीय तहको, एक एक स्टेपले गर्दै गर्दै जान्छ, तपाईँले ख्याल गर्नुहोला। 57 त 57 भएको उपधारा सोध्न सक्छ है कहिलेकाहीँ चाहिँ। उपधारा स्थानीय तहको 4 हो, सङ्घ र प्रदेशको त्यसरी नै घट्दै घट्दै गइरहेको छ, ती याद गर्नुहोला तपाईँले। अनि उपधारा चाहिँ यो चाहिँ सोध्न सक्छ अरूभन्दा पनि फर्स्टको उपधारा यहाँ 5 छ, सङ्घ र प्रदेशको उपधारा 5, स्थानीय तहको 4 हो है। अनि यसमा चाहिँ कुन कुनसँग सम्बन्धित रहेको छ भन्दाखेरि 109, अनि 162, 197, 204, 221, 226सँग सम्बन्धित रहेको छ है। हाम्रो चाहिँ अनुसूची 9 चाहिँ कुनसँग सम्बन्धित छ, कुन धारासँग सम्बन्धित छ, कुन धारा हो होइन भनेर पनि दिन सक्छ यसरी डिप्ली काटेर होइन। विषय चाहिँ यसरी पनि क्वेसन प्रवेश गर्न सक्यो। कहिले चाहिँ यसरी नजरअन्दाज पनि गर्नु भएन। त्यसैले पढ्नु पर्ने पनि दुःख गरेर पढ्नु होला, ताकि पछिसम्म काम लाग्ने गरेर। अनि कतिवटा छन् त यसमा चाहिँ? 15वटा त छन्। कुन कुन हुन् त भन्दाखेरि हाम्रो एउटा चाहिँ सहकारी रहेको छ है। तिनटै सङ्घ प्रदेश स्थानीय तहको चाहिँ कसको के हो त भन्दाखेरि सहकारी रहेको छ। एउटा शिक्षा खेलकुद त्यो पत्रपत्रिकाहरू रहेको छ, अनि स्वास्थ्य कृषि रहेको छ तिनटैको, अनि विद्युत खानेपानी सिँचाइ जस्ता सेवाहरू के को हुन् त? सङ्घ प्रदेश र स्थानीय तह तिनटैको रहेको छ। अनि सेवा शुल्क दण्ड जरिमाना भनेको छ, अघि नै आइसक्यो, दण्ड जरिमाना धेरै ठाउँप्रति आइरहेको थियो तिनीहरू। प्राकृतिक स्रोत प्राप्त रोयल्टी भनेको छ, अनि पर्यटन शुल्क भनेको छ, यो कसको त? सङ्घ प्रदेश र स्थानीय तहको रहेको छ है। पहिला चाहिँ सबसे पहिला चाहिँ तपाईँले चाहिँ पढ्दाखेरि चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको तिनवटाको साझा अधिकार पढ्ने, अनि बचेको चाहिँ तपाईँले चाहिँ उता पढ्ने सजिलो हुन्छ। अनि 7मा रहेको छ वन जङ्गल वन्यजन्तु चराचुरुङ्गी भनेको छ, अनि यो चाहिँ वातावरण संरक्षण जैव विविधता भनेको छ, यो चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको तिनटैको अधिकार रहेको छ। अनि खानी तथा खनिज भनेको छ, यो चाहिँ कसको त? सङ्घ प्रदेश र स्थानीय तहको। विपद व्यवस्थापन भनेको छ, सङ्घ प्रदेश र स्थानीय तहको रहेको छ। अनि व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह जस्ता यस्तो चाहिँ पञ्जीकरण सम्बन्धीको 5वटा हुन्छ। 5वटा हुन्छ, जन्म मृत्यु बसाइसराई भन्ने यिनीहरू चाहिँ 5वटा हुन्छन्। यिनीहरू चाहिँ कसको त? सङ्घ प्रदेश र स्थानीय तहको हुन्छ। अनि एउटा छ अनि पुरातत्व प्राचीन स्मारक भनेको छ, सङ्ग्रहालयहरू कसको त? सङ्घ प्रदेश र स्थानीय तहको तिनटैको रहेको छ। अनि सुकुम्बासी व्यवस्थापन भनेको छ, सुकुम्बासी सङ्घ प्रदेश र स्थानीय तहको हुन्छ है। तिनटैको चाहिँ सुकुम्बासी व्यवस्थापन भनेको सुकुम्बासी व्यवस्थापनको लागि कसको हो त? सङ्घ प्रदेश र स्थानीय तहको। यो चाहिँ ख्याल गर्नुहोला, सङ्घ प्रदेश र स्थानीय तहको सुकुम्बासी व्यवस्थापन। अनि प्राकृतिक स्रोत प्राप्त रोयल्टी भनेको छ, यो चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको। यो लास्ट लास्टतिरको याद गर्नु है, यो चाहिँ सोध्न सक्छ। सवारी साधनको अनुमति भनेको छ, सङ्घ प्रदेश र स्थानीय तहको तिनटैको सवारी साधनको अनुमति पत्र भनेको छ। सवारी साधनको अनुमति भनेको छ, सङ्घ प्रदेश र स्थानीय तहको रहेको छ। हस् त साथीहरू, आजलाई यति नै। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हस् त, बाई बाई।